अस्ट्रेलियाको बेरोजगारी दर नोभेम्बर 2024मा घटेर 3.9%मा झरेको छ, जुन मार्च पछिकै सबैभन्दा न्यून हो। अस्ट्रेलियन तथ्याङ्क विभाग एबिएसद्वारा सार्वजनिक तथ्याङ्कले 4.2%को अनुमानित दरभन्दा राम्रो प्रदर्शन देखाएको छ, जसले देशको श्रम बजारको सुदृढतालाई झल्काउँछ। नोभेम्बरमा 35,600 नयाँ रोजगारी सिर्जना भएको छ, जसले कुल इम्प्लोइमेन्ट संख्या 14.54 मिलियनको नयाँ कीर्तिमानमा पुर्याएको छ। पूर्णकालीन रोजगारीमा 52,600को उल्लेखनीय वृद्धि भएको छ भने पार्ट टाइम रोजगार भने 17,000ले घटेको छ। तथ्याङ्क विभागका श्रम तथ्याङ्क प्रमुख डेभिड टेलरका अनुसार नोभेम्बरमा सामान्यभन्दा बढी बेरोजगार व्यक्तिहरूले नयाँ रोजगारी पाएका थिए, जसले इम्प्लोइमेन्ट दर बढ्न र बेरोजगारी दर घट्न मद्दत पुर्याएको हो। काम गर्ने वा रोजगारी खोज्ने जनसङ्ख्याको अनुपात मापन गर्ने पार्टिसिपेसन रेट सेप्टेम्बरको कीर्तिमानी 67.1%बाट घटेर नोभेम्बरमा 67%मा पुगेको छ, तर यो दर पेन्डेमिक पूर्वको स्तरभन्दा अझै उच्च रहेको छ। बेरोजगार व्यक्तिहरूको संख्या 27,000ले घटेर 5,95,300मा पुगेको छ। यसैगरी आंशिक बेरोजगारी दर पनि 6.2%बाट घटेर 6.1%मा पुगेको हो। क्रिसमस र नयाँ वर्षको उत्सवका लागि गरिएको सिजनल हायरिङले नोभेम्बरको श्रम बजार वृद्धिमा योगदान गरेको बताइएको छ। तथापि विज्ञहरूले स्थायी रोजगारी सिर्जनाको आवश्यकता भएकोमा जोड दिएका छन्। दक्ष कामदारहरूको माग पूरा गर्न सरकारले स्किल्स इन डिमान्ड भिसा र कोर स्किल अकुपेसन लिस्ट सार्वजनिक गरेको छ। यी पहलहरूले कन्स्ट्रक्सन जस्ता महत्वपूर्ण क्षेत्रमा कामदार अभावलाई सम्बोधन गर्दै दीर्घकालीन इकोनोमिक स्टेबिलिटी सुनिश्चित गर्ने लक्ष्य लिएको छ। अस्ट्रेलियाको लेबर मार्केटले विश्वव्यापी चुनौतीहरूको सामना गर्दै सुदृढता देखाइरहेको छ, जसमा नीतिहरू र सुधारहरूले सकारात्मक गति कायम राख्न महत्वपूर्ण भूमिका खेलिरहेको देखिएको छ।